पनि कति राम्रो मैले बोलाइदिए भए कति राम्रो हुन्थ्यो, कति यस बेला नाच्थ्यो होला। त्यही पनि केही कमी छैन, दिदी हुनुहुन्छ, फुपू हुनुहुन्छ, यहाँ हजुरआमा हुनुहुन्छ, भाइ बहिनी सब हुनुहुन्छ, केही टेन्सन छैन। फेरि सीताले छिर्दैनौ सेन्ट?
म छिटेर मङ मङ गर्छु कि सुँग्ने, अब मान्छे कोही छैन यहाँ।
हजुर फुपू भए नि यो। ल ल गजब देखो, ऐना हेर त एकचोटि सर। म फुपूलाई
ज्ञानी हुन होला, धेरै नरिसाउनु होला, म गाली नगर्नु होला।
होइन, रिस त तिमी हो रिसाउने, म रिसाउनेमा म पर्दैन।
अलि धेरै माया।
हेलो एन्ड नमस्ते everyone, welcome back to my blog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आरामै छौँ है। आज तिज होइन, चेलीबेटीहरूको महान चाड भनेकै तिज। ल सबैजनालाई धेरै धेरै शुभकामना छ, राम्रोसँग मनाउनु होला। मौसमले पनि एकदम साथ दिइरहेछ होइन, आज एकदम साथ दिइरहेछ, बिहानै घाम लागेको छ है। आज एकदम रमाइलो हुनेवाला छ। सीता अनि फुपू अनि मेरो दिदीहरू चाहिँ अब नुहाउन जान लानु भएको छ। सीता दिदी व्रत बस्न लाउनु भएको छ। सीता चाहिँ मेरो लागि व्रत बसिरहेछन् भने दिदी चाहिँ आफ्नो श्रीमानको लागि, भेनाजको लागि व्रत बस्दै हुनुहुन्छ होइन। सीता माइत नगए पनि एकदम कति हामीले फुपू अनि दिदी अनि बहिनीहरूले कति लाडले बनाएर राखेका छिन्। यी हेर्नुहोस्, यी बच्चा जस्तो यस्तो यस्तो पनि गरिदिन्छन् होइन।
धेरै धेरै माया पनि गरिरहेछौँ के। यहाँ रुनु भएको छ, तर हामीले अलिकति आँसु चाहिँ अलिक आँसु चाहिँ बया छैन,
एकदम आउन बया छैन होइन, एकदम खुसी छिन्।
खुसीमा राखेका छौँ।
आज चाहिँ माइत नगए पनि माइत गा जस्तो महसुस गराउनु पर्छ, किनभने अब घरको काम यिनले गरिदिनिन्, घरको काम मैले अनि मेरो भाइहरू सब मिलेर गर्छौँ होइन। टक्क लाएर आज यिनी व्रत बस्छन्। अब माइत गए जस्तै हो कि सेम। अहिले हेर्नु होला मैले के के काम गर्छु। आज यिनीहरूले काम छुनै पर्दैन। अब चेलीबेटी झन्, अब चेलीबेटीले काम छुने होला। अब यिनी झन् अब यिनलाई झन् कुनै मनै रुवाउन भएन कुनै पनि चिजमा होइन। अब तिजमा घर फ्यामिली कसैले नबोलाए स्वीकार त छैन, तपाईँहरूलाई थाहा छ, नगरे पनि यिनलाई त्यो महसुस चाहिँ हामीले बिल्कुलै नगर्ने कुरामा छौँ होइन। अब सब काम मैले गर्छु यताउता दायाँ बायाँ, यिनी चाहिँ पुरै माइतम जस्तो रिल्याक्स गर्छिन् आज। अरू दिनमा त काम गर्छन्, फेरि आज यो तिजको टाइममा जति अब तिज त कहिलेसम्म पञ्चमीसम्म रिल्याक्स पाराले यिनले मासु चपाउँछिन्। मासु चपाउँदिन आज त यिनी त व्रतमा छिन्। मासु साँझ चपाउँछु, भोलिबाट चपाउँछु, भोलि बिहानबाट मासु चपाउँछु नि।
भोलि बिहान
हिसाब त चपायो नि, डर पनि खायो नि।
चपाएन, मैले त मैले खाम चपाउनु।
ल ल नुहाउन जाऊ। ल ओके गाइस, अब म काम गर्छु, यताउता खानासाना बनाउँछु होइन। यता हजुरआमाले यतातिरै हाम्रो त यस्तोमा पाक्छ होइन खाना त के गर्ने। अब म खानासाना बनाउँछु, यता गोड्छ। अब म यतापट्टि अब मल फाल्छु होइन। मल फालेपछि यताउता दायाँ बायाँ यहाँहरू चाहिँ रिल्याक्स पारामा नाच्नुहुन्छ। भ्लग अन्तिमसम्म हेर्नु होला सबैले। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब म कामसाम गर्छु।
सागसम्म welcome भन्नु अहिले बहिनी होला।
ल छिटो आउने नि, यहाँ सुनो लाग्छ फेरि। दिदी छिटो आउने, तपाईँ त 4 घन्टा लाउनुहुन्छ पनि।
घन्टा लाग्छु भन्नु न।
फास्ट आउने, फास्ट। यो भान्जा लड जाने नि त 5 घन्टा लाउनुहुन्छ। अझ ओइ चुप्पो। ल ल छिटो आउने है। ल बाई। ल छिटो न राम्रै भएर आयो है। ल ल ल दिदी, ओके बाई दिदी, छिटो आउनुहोस्, जानुहोस् जानुहोस्, लेट हुन्छ। म चाहिँ मल फाल्न लाग्छु होइन। फाल्न त मैले सदा पनि फाल्थेँ, तर आज विशेष सबै काम लगभग मैले गर्न परेको छ भनौँ होइन। किनभने आज सीता व्रत पनि बस्दैछिन् होइन। अनि उनले अब उनलाई माइत भएको र माइत भएको जस्तो बराबर गराउनु पर्छ क्या आज।
मेरो चप्पल लाउँदै टोइलेट मलाई साफ दिनु थियो।
त्यही भएर सीता चाहिँ आज तिनले बिल्कुलै काम गर्दैनन्। तिज आउनभन्दा अघि नै यो म त हिजो नै यो पुरै म त माइत गएको छु नि, म त माइत गएको छु नि, म त काम गर्नु पर्दैन, म त माइत गएको छु नि भन्थे होइन। त्यही भएर उनको मन चाहिँ दुखाउनु भएन नि त कुनै पनि कुरामा, सानो कुरामा चट्ट लाएर के गर्ने होइन। मल फेरि थाप्रा थाप्रा फाले भए भइहाल्छ, थाप्रा थाप्रा मात्र फाल्ने, हिजै फाले हो, त्यही भएर धेरै फाल्न पर्दैन। सीता अनि दिदी नुहाउन जानुभएको छ, चट्ट लाएर अब जे होस् माइत भए जस्तो महसुस गराउनुपर्छ। सबभन्दा खुसी हुने ठुलो कुरा होइन। माइत पनि चट्ट यो तिजमा बोलाइदिए भए कति राम्रो खुसी भएर जान्थ्यो होला, कति नाच्थे आफ्नो घर परिवारसँग। त्यही पनि त्यो कमी महसुस त फेरि बिल्कुलै हुन्न, कमी महसुस बिल्कुल हुन्न उनलाई। जे जस्तो भयो भने फुपूर हुनुहुन्छ, दिदी हुनुहुन्छ, यहाँ हजुरआमा हुनुहुन्छ, अनि मेरो भाइ बहिनीहरू हुनुहुन्छ। अब महसुस त्यस्तो न किन आइछु भन्ने अनि जान पाइनँ भनेर रुने मन दुखाउने सायद जहाँसम्म लाग्छ सीताले मन दुखाउने जस्तो लाग्छ के, किनभने सबै यहीँ हुनुहुन्छ, सबले धेरै माया गर्नुहुन्छ, बुवा मम्मीहरूले पनि धेरै माया गर्नुहुन्छ। यहाँ मेरो कति छोरी बराबर मान्नुहुन्छ। बुर्सी मम्मी बुवाले के भन्नुहुन्छ थाहा छ? सीताको केही कुरामा मन दुखाइस् भने तँलाई घर आएर तेरो खपटी फोडिदिन्छु भन्नुहुन्छ। हेर्नु त्यस्तो बरु मेरो आमालाई मेरो छोराछोरीहरूलाई फुपूहरूको मन दुखाइस् तिनीहरू हाम्रो घर त नहोला होला, तर सीताको जाने ठाउँ छैन, सीताको कुनै पनि कुरा मन नदुखाइस्, फेरि त्यस्तो सुन्यो भने आएर खपटी फोडिदिन्छु भन्नुहुन्छ बुवाले हिजो।
बुवाबाट प्लेनमा आएको बेला त
त्यस्तो त्यस्तो छ। हेर्नु एकदम सपोर्ट मायाहरू गर्नुहुन्छ क्या हजुरआमालाई, हजुरआमाले पनि त्यस्तै सब माया गर्नुहुन्छ, बुवा मम्मीले, फुपू दिदीहरू सबैले के हाम्रो घर परिवारमा, किनभने हामीले माया गरेनौँ भने सीता कहाँ जाने यो तिजमा, फेरि रुँदै रुँदै जान्छु वनतिर हुन्छ फेरि होइन, त्यस्तो हुन्छ। त्यही भएर
म त रुन पर्ने हुन्छ भन्न अब।
उस्तै पर म पनि रुन पर्ने हुन्छ होइन। जति सक्दो उनलाई खुसी बनाए पो म पनि हाँस्ने होला
दाइ, मेरो चप्पल स्यान्डल।
हो र। हो अहिले सुपर गुलाब लाम्ला नानी, अब विकल्पै त्यही हो।
अँ दाइ, सही भन्नु।
हो त हो त हो।
त्यस्तै छ गाइस है।
दुईटा छ, एउटा अस्ति सिलाउनै दिया।
अब यहाँ हेर्नु न, मेरो अनुषा दिदीको पनि स्यान्डल हिजो आउँदा आउँदै नयाँ स्यान्डल चुड्डो भएर उहाँ पुरै राति सपनामा म चप्पल सिलाउनु गएको थिएँ भन्नु नि त, यहाँ अर्को बहिनीको पनि चुड्डीको अरे। अब विकल्प सुकर गुलाब हो भनिदिएको छु। अब यो तिजमा अब यहाँ टाढा छ कि जुत्ता सिलाउने, त्यही भएर अब तिजमा नाच्ने भएर मैले सुकर गुलाबले चपटाट बानी गरिदिन्छु होइन। त्यहाँबाट अब त्यो अलि पछि सोचौँला फुर्सदको टाइममा चट्ट सिलाम्ला होइन र,
त्यो पनि सही कुरा गर्नुभयो।
हो कि नै? अनि यता मेरो फुपूले अनि हजुरआमाले यता हेर्नु न, उता जाउँ न के छ अलिक गोबर मुखमा खुवाइदिन्छु थाहा हुन्छ अहिले तिजमा अहिले फेरि मेहेन्दी लाउने। यहाँ हाम्रो हेर्नुहोस्, हाम्रो गाउँघरतिर यस्तै यो हाम्रो यो तसला भन्छन् नि अरे,
गोबर हाल्नु होला नि फेरि।
यसमा खाना पाकिरहेछ। अनि फुपूले ब्रुस गरिरहनु भएको छ, हजुरआमाले अब के गर्ने, अब बुढो मान्छे हो क्या बेडी खाइरहनु भएको छ।
मेरो छोरी कति ठुलो छ।
अब यहाँ त बानी लगाइसक्यो होइन, केही छैन, रमाइलो हुन्छ आजको तिजको दिन। घाम पानी, घाम पनि आएको छैन, घाम लाग्न त लागेको छ तर यस्तै ठिक छ यो तिजमा। जस्तो अहिले पहिलाको तिजहरूमा अनि दसैँ तिहारमा कस्तो पुरै बाढी आएर कस्तो भएको थियो, तर अहिले हेर्नु न एकदम सफा मौसम छ। हेर्नु न माथितिर पनि एकदम राम्रो गरेको छ आकाश पनि होइन। अनि यता मेरो बहिनीले अहिले खानाको लागि मासु पकाउँछौँ अब हामीले, प्याज टमाटरहरू काट्दैछिन् होइन। अर्को बहिनीले उता झाडु लगाइरहेको छिन्, मेरो कान्छी बहिनी हुन् उनी झाडु लगाइरहेको छिन्।
म होइन।
म चाहिँ हेर्नुहोस् गोबर हातसित छु है, मल अब थाप्रा थाप्रा थियो त्यो फालिसकेँ, अब चाहिँ म हात धुन्छु अनि अब म मासु काट्छु ल। अब के गर्ने, भैँसीको मासु हो किन है यो उसको ब्रोइलरको फेरि चिन्नु चाहिँ चिन्नु, भैँसीको यस्तो खुट्टा हुन्न, हाम्रो भैँसी मासु चल्दैन होइन।
भैँसी मासु चल्दैन भन्न आज। कहिले कहिले
पहिला यिनीहरूलाई होइन स्याट्ट लगाएर हो क्या। हेर्नुहोस् के गर्ने अब, आज तिज हो स्पेसल होइन, फेरि उ गर्ने मान्छेले त खान्नन् नि, फेरि व्रत बस्नेवालाले त।
हात काट्ला।
त म यस्तो सिधा मान्छे हो, सिधा काट्नमा। हेर्नुहोस् गाइस के गर्ने अब, नेपाली चेलीबेटीहरूको महान चाड भनेकै,
खुट्टा त्यो खुट्टा लगाएर त्यो भिरमा घोचेर
चाडपर्व भनेकै तिज हो होइन।
बनाउँछ भने भोलि त
खुट्टा चाहिँ
बनाउँछ अहिले
बास आउँछ त भोलिसम्म त यो त।
बास आउँछ
अघि नै चाहिँ बासा छ हल्का हल्का।
त्यही त।
ए नजान पखालेर लिएर कान्छी यस्तो डिस्टर्ब गर्छ कि होइन। हेर्नुहोस् सबै त पकाउने होला र होइन,
अँ सबै पकाउनु पर्यो।
म त मासु काटी गर्न नि आन्न सिकिरहेको छु गाइस।
कान्छी पानी तेलमा बनाएर कदर
ओए झन् एउटा मासु काट्न कति घन्टा लाग्छ यार गाइस, त्यही भएर म हेर्छु पनि काट्छन् कि फेरि डिस्टर्ब मात्रै गर्छ कि होइन।
अलि हाँसेर काट्नुपर्छ है मासु फेरि, किन आज बिखुसी भए जस्तो छ है।
हाँसेर होइन होइन बेखुसी त किन हुम्ला, अकठै भएर एक्लै काम गर्नु पर्यो भनेर त होइन कि
एक्लै काम गर्नु पर्यो भनेर हो कि।
होइन, किन काम होला अब सधैँभरि गरिरहने वापस गरिरहने त सधैँभरि नै गरिरहन्छ, आफ्नो काम त कहाँ जान्छ र होइन। त्यही पनि अब फेरि कसो फेरि माटो लागिगएछ, जाऊ त कान्छी छिट्टो पखालेर आऊ त। सो एभ्री वान हेर्नुहोस् अब मासु चाहिँ हामी त धोया छौँ होइन, हालौँ
ए।
अलि
निचुर्ने टमाटर पाकेको छ हजुरआमा? चलाउनुहोस् त, पाकेको छ? चलो अब हल्का पकाउन पर्छ कि मासु होइन, यसो केही लगायो हुनसक्छ। आज चाहिँ हजुरआमाले र मैले मिसिएर पकाउन लाग्छौँ है खाना। फेरि हजुरआमाले पकाएको झन् यति मिठो हुन्छ होइन खाना, भएन भनेर म थपिएको छु। मैले पकाएको त सधैँ कि चर्को कि डढ्या हुन्छ क्या, अब त्यही पनि हजुरआमा हुनुहुन्छ। चलाउने आजको खाना दाल पनि छ, दाल चाहिँ पकाएर सक्यौँ। हेर्नुहोस् त, अलि आउनुहोस् त गाइस, हेर्नुहोस् त। आगो बोलेको छु, बोलेको छैन र?
बोलाएन।
आगो नबोलेर माथि त यस्तो छ फेरि चलन त फेरि हाम्रो के होला यस्तो। म ढाक्न ल्याउँछु हजुरकोमा ल। सो यसमा चाहिँ आलु छ है, अचार बनाउने, टक्क लाएर आलुको अचार, गोपीको अचार चट्ट लाएर बनाउने एक कुकर है। तरकारी पाकेपछि गरौँला ल हजुरआमा। सो नुहाएर चाहिँ आइसके सीता। खोइ त दिदी, अनि आउँदै हुनुहुन्छ? अनि यिनीहरूलाई नाङ्गीहरू ल ल छिटो आऊ। अब मैले त्यो तरकारी पकाएँ, अनि अब अचारको लागि आलु उसिन्ने हो। आज त बनाउने, अनि तिजको बेला अब भोलि फेरि फेरि आऊ आऊ
हाम्रो जेठ बाबु भएको
गोइ त फङ्गाल अरे ल अब अचार बनाउने हो। कस्तो भयो हजुरआमा तरकारी?
नाङ्गी नदेखाएको
तरकारी कस्तो भयो हजुरआमा? पाक्यो? तरकारी पनि पाक्दैछ गाइस है। अब अचारहरू त्यो आलु उसिनिदिने हो कुकरमा होइन।
यो पराल ल्याइदिनु त, यो पराल ल्याइदिनु खसेको
अनि चट्ट अब गोपी सोपी काट्दै गर्छु। अनि हाम्रो लागि त यो बनेको छ होइन, यो मासु अनि अचारहरू।
राखिदिनु है आधी गोपी।
अब व्रत बस्नेवालालाई के छ त त्यो हेरौँ।
भोलि बनाउनु भनेको आजै गराएको।
यिनीहरूले व्रत बस्नेवालालाई अहिले है एकछिनपछि देखाउँछु म तपाईँहरूलाई। सो यता चाहिँ व्रतको तयारी हुँदैछ। सितारा दिदीले कपासहरू अनि यो टिकाहरू अनि अरू के के चाहिन्छ तिनीहरू तपार्दै हुनुहुन्छ होइन दिदी, होइन सीता? दामी तरिकाले। किन त्यस्तै गोठ परेको छौ त फेरि तिमी? यस्तै गरेको छ।
पालामा हुन्छ।
पाला थियो है, भ्याइएन अझै, अग्निबाट गरेर आएन र?
धेरै गराउन छ त, थोरै पुग्छ।
ए धेरै गरेर रातभरि बाल्ने होला है।
बिहान भोलि बिहानसम्म।
ए ठिक छ ठिक छ। सो अहिले चाहिँ हामीले अचार बनाउनको लागि यो फुपू भदै मिलेर यो आलु छिल्दैछौँ होइन फुपू?
अच्छा बनाउनुलाई
एकदम गजब बनाउनु पर्यो। अनि भन्दै सितारा हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो कि अचार आज नबनाउने भन्नुहुन्थ्यो, किनभने आफूहरू व्रत बसिरहनु भएको छ, आफूले खाना पाइँदैन, त्यही भएर भोलि बनाउँला भन्दै हुनुहुन्थ्यो।
आजको लागि आफूहरू व्रत बस्या भएर हामीलाई।
त्यो पनि आज बनाऊँ भोलि पनि बनाउँला के छ र होइन, आज खानेले आज, भोलि खानेले भोलि पनि बनाउँला भनेर थोरै आज बनाउनु लाग्छौँ। त्यही भएर च्याट्ट फुपूले र मैले बनाउँछौँ। मैले भन्दा मैले त जानेको छैन, तर फुपूले आइटो पाइटो लगाउने यस्तो गर उस्तो गर भनिदिएपछि म गराइहाल्छु होइन र फुपू?
हजुर।
यसरी जानकारी हामीले यसरी गराउँछौँ होइन फुपू? अनि अब चाहिँ भइसक्ला छ है, अब अरू खाना त पाकिसक्यो हाम्रो, अब अचार मात्रै हो, अचार बनाएर फेरि खान्छौँ।
हो,
अनि सीता दिदीहरूले चाहिँ उता अब व्रतको लागि म्यानेजमेन्ट गरिरहनु भएको छ, व्रत बस्ने यताउता तिनी बत्ती काट्ने अनि यताउता टिको सिको के हो कसो गराइरहनु भएको छ।
मलाई टिको लगाइदिनको लागि भनेको
हामीले मलाई टिको लगाइदिनको लागि अब सबैलाई अब कन्याहरू साना बच्चाहरूलाई होइन, बिहा नभएको मान्छेहरूलाई पनि त लगाइदिन्छन् त होइन, मलाई पनि लगाइदिन्छन्, फुपूलाई पनि लगाइदिन्छ, तपाईँलाई पनि लगाइदिन्छन्।
मलाई लगाइदिँदैन, लगाइदिनु न फुल त टिको लगाइदिँदा अन्त हो कान्छी।
ए हो र, ए त्यस्तो भएपछि होला, ल ठिक छ। अनि होइन त्यो मलाई त के थाहा त, हट मलाई थाहा छैन नि त हो, अब तपाईँहरूले भनेपछि थाहा हुने कुरा गरेर।
चेलीबेटी त नभएको।
ठिक छ ठिक छ। ल आलु छिलेर पनि फाइनल भ्यायौँ। खै फुपू अब यिनीहरूलाई यहाँ राखौँ होइन, अनि अब यिनीलाई माछालाई मिचिल पार्ने त होला र होइन, माछालाई मिचिल पार्ने
यिनी सफा गर। आधा परो।
राम्रै छ र हातमा।
आधा
आछ आछ कुलो आचो हे परु।
यहाँ त
यो यति भए हुन्छ नि।
यति हुन्छ राम्ररी।
या रस छ नि, यो चराउनु त चराइन नि हात, खानुहुन्छ र अलिकति आँ गर्नु त।
रस छ कलमै पारे जस्तै छ। अलिकति खानु।
ल ल टेस्ट के।
फिटो छ।
अहो तँलाई जुठो त खसेको छैन नि।
एकचोटि मात्र अहो जुठो त खसेको छैन, बानी मिठो छ, अच्छा छ है।
ए मिठो छ, आच्छा छ नि। तिमीले पनि ए भान्जा दियो, यो अन्चुर पनि हाले यति भए त ल ल ल ल।
हाम्रो गाउँघरको के भन्छन् अर्ग्यानिक अम्सुर पनि राखेको छ क्या हामीले फेरि।
अर्ग्यानिक, अर्ग्यानिक होइन अर्ग्यानिक। ल हेर्नु त अन्चुर, आँपको अन्चुर हामीले अस्ति नै कसरी ए बोरा अन्चुर काटेको आयो नि होइन, त्यो अन्चुर अहिले काम लागेको छ क्या।
यसले माथि एउटा के
त्यो त निम्बु होइन र बा।
खालको।
ए त्यस्तो गर्दैन नि के
त्यस्तो यहाँ त नगरे जस्तोमा।
अलि देउता बाजे त अहिले कामी हाल्छ नि नानी। ल भान्जा तिमीलाई, ल तिमीलाई ल खाने हो, ल ल भान्जी तिमीले।
ल भिडियो बनाउने मान्छेले पनि एक चप यसो
कस्तो टेस्ट अहिले त नुन हाल्नु भएको छैन, नुन लिउँ राख्या
नुन राखेर जस्तो मान्छे चाख्छ।
अलि नुन छैन फुपू, ए हाल्नुहोस् न थोरै।
नुन छैन थोरै
मैले हालेँ भने त चर्को हुन्छ पनि जे चिज पनि।
पर्छ त।
हुन त अझ अबाट अलिकति चावडा चाहेर रबाट रमाइलो गरेर। हजुर हजुर यति भए सस्तै हुन्छ होला त। न गन्ध नहाल है, अब त हुन्छ होला नि।
आज तिजको एकदम खुसियाली, एकदम खाना पर्छ।
त्यो जुठो जुठो
खान पर्छ सधैँभरि यस्तरी खाने त हुन्न, यस्तरी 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 मुच्ने हात्याएको क्या तेरो माथिएर फेरि
आत्याको भोकाएर केटाकेटीहरू आत्या छन् है।
केटाहरूले के। हजुर ल
ल
भयो होला नि अब त।
अब त भयो।
टेस्ट गर्नु चाहिँ कि म गरौँ?
काम छिरे के?
ठिक छ। सो अहिले चाहिँ हामीले खाना खाँदैछौँ है, हेर्नुहोस् त अचारहरू अनि मासु अनि दाल भात तरकारी हामीले खाँदैछौँ। हेर्नुहोस् मेरो कान्छो भाइले कसरी लुचिरहेछ ब्रोइलरको खुट्टा, मेरो साइलो भाइले खाइरहेछ, अनि भान्जी हजुरआमा चाहिँ यता पछाडि हुनुहुन्छ, यतातिर हुनुहुन्छ होइन। हामीले खाना खाइरहेछौँ अब है। अनि सीता अनि मेरो दिदीहरू चाहिँ माथि व्रत बसिरहनु भएको छ, उहाँहरू उता उहाँहरूको छुट्टै छ, उहाँहरू त मासु खानुहुन्न, उहाँहरूको लागि फलफुलहरू केरा स्याउहरू छुट्टै छ। हामीले अब खाना खान्छौँ गाइस। हामीले खाना खान लाग्यो, सीता पारिछिन् है।
चिया छ, चिया छ।
हामीले त खाना खान लाग्यौँ, तिमीले त खान्यौ।
टिको लगाइदिनु भने
टिको अब हामी खाना खान्छौँ अनि टिको लगाइदिनु ल।
लगाइदियो लगाइदियो।
अहिले एकछिन पछि के खाना खाएर खाना खाँदा खाँदै खाना खाँदा खाँदै लगाइदिने
कपाल माथि गराउनु।
हो, खाना खाँदै
पहिले पढ्ने केटीहरूलाई लगाइदियो।
होइन मैले लगाइदिइसकेको छु क्या, उसहरूलाई भान्जालाई।
कन्या केटीहरूलाई। ए ल ठिक छ ठिक छ।
टेक्नोलोजी।
मेरो देउता
देवता ल हेर्नुहोस् त, सीताले पूजा गर्नु भएको दिदी पनि ल लगाइदियो लगाइदियो दुईजनाले।
बाँडिदिनु।
ल भान्जीलाई र भान्जालाई हेर त, भान्जी खुट्टी दिनुहोस् खुट्टी।
खुट्टी दिनुहोस् क्या,
आ अर्को विधि त हेर्नु त खाना खाने पनि चलिरहेछ, खाना खाँदै फुपूले अनि हजुरआमाले यहाँ खाना खाँदै हुनुहुन्छ।
अर्को दे दो। सानो मान्छे
अनि यतातिर
कमेन्टमा नभन्नु होला त्यो खाना खाँदा खाँदै टिकी किन लाउने भनेर।
केही हुन्न। वाह भान्जालाई अरू सबको लगाइदिनु देखो।
आइज
वाह
खै ढोक दिए मलाई खुट्टामा,
खोइ ढोक दिएको मम्मीलाई भान्जी।
आत्या यता फेरि
यहाँ मेरो खुट्टामा।
खाना खाना आतुर भएको छ त त्यसलाई, त्यहाँ ऊ हटो छ अझ त्यहाँ पर्छ भनेर।
ज्ञानी हुनला, राति राति नहिँड्नला, बाघ जस्तो नगर्नला, मारेर खाने जस्तो गर्नुहुन्छ के र, ज्ञानी हुनला,
अरू आशीर्वाद देऊ यसलाई, राम्रोसँग पढ्ने, छवटा विषय नलाउने,
नगर्नला, राम्रोसँग पढ्ने, अब सातवटा विषय ला भन्ने सुनेर इन्डिया डर पनि नगर्ने,
खाना बोलाउँदाखेरि नआउने, भ्यायो नभन्ने।
सधैँभरि मलाई कर नपार्ने, मैले हो खानु बोलाउने, अहिले त गम गम खाइहाल्छ।
भयो। नमस्ते।
आशीर्वाद छ।
फुपूलाई फुपूलाई ल फुपू।
एकछिन
कितना खाते हो आप? बिरामी नहुनला, सधैँ यस्तै मलाई माया गर्नुहोला, आइरहनुहोला, फेरि बिरामी नआउनुहोला, म सन्चु भने सुन्न परोस्।
भान्जाले हेर्नु त, यतै भान्जा देखाउनु, भान्जालाई भान्जा देखाउनु न यतै उतै भान्जालाई
हस् हस् हस्। यो पाती फेरि कहाँ भेट्छ त्यो?
म त बहुत यस्तो काम त गरिरहन्छु ल खालि।
यतै हेर्न।
ल खै तिमी त मेरो मायालु बाबु हो भने सधैँ यस्तै मान्नुहोला,
वाह
फुल त छैन
ज्ञानी हुनुहोला, धेरै पढ्नुहोला, दारी जस्तो सानो विषय नलाउनुला है।
फुपूलाई फुपूलाई लगाइदिने, फुपूलाई लगाइदिने।
हुनुहोला, ज्ञानी जेवानी हुनुहोला।
फुपू, मेरो प्यारी कान्छी फुपू एउटै हुनुहुन्छ।
उता हटाउनु हटाउनु, थाल हटाउनु खस्छ। ज्ञानी हुनुहोला, सधैँभरि रहोस् भनेदेखि माया गर्नला, आउनु होला, धेरै नरुनु होला, धेरै नरुनु होला है।
मनमा नै मैले आशीर्वाद दिनु त।
होइन सानो बाबुले खेलाउनु थियो एकछिन तिमीले खाँदा बेला है।
उनीहरूले म त नुहाउन छ
धेरै उपर उपर कुरा नगर्नु होला, अलिकति ज्ञानी भएर अलिक सोचेर बुझेर है।
नमस्ते।
नमस्ते भने खोइ त ए म लगाइदिने।
बाँकी भने ल आउनु
अहिले चाहिँ म टिको, सीताले मलाई टिको लगाइदिनु लाग्छ नि।
कपाल के
ल
नचिप नचिप मलाई नचिप।
ज्ञानी हुनला, धेरै नरिसिनु होला, मलगाली नगर्नु होला,
होइन रिस त तिमी हो रिसाउने, म रिसाउनेमा म पर्दैन।
अलि धेरै माया गर्नु।
अरे माया त मैले कति गर्छु कति, तिमीले पो बरु धेरै गरे नरिसिए।
खै खुट्टा
खुट्टा ल ल
अरू अचार पनि बनाइदिए।
किन भन त्यो हामीमा जाने छ भने त्यसो
ए हामीले भोलि बिहान राखिदिनु है।
ठुली भयो, ज्ञानी भयो, धेरै नरिसाए, धेरै माया गरे, मलाई छोडेर नगए, त्यही कुरा गर्ने।
के यसमा ल
अब चाहिँ दिदीले लगाइदिनुहुन्छ है, दिदीले लगाइदिनु।
कपालमा यसो
ल ल
त्यो टाउकोमा राखिदिएको पाती कहिले भुइँमा फाल्दैन।
राम हेर्न नि जान्दैन नि।
फुल फालेन,
तपाईँलाई मैले लगाइदिएको थिएँ कि टाउकोमा
ल धेरै मनमा सबले गएर
फुल फालिदियो।
राति
आशीर्वाद दिने, म त म दिनु लाग्यो।
राति जाने।
म त मनमा नै देखाउने
कसले खोजेको
ल ल ल खै ढोक गरौँ, खै ढोक गरौँ।
ओए भात खस्छ है।
ल ल ल ओके गाइस, अब हामीले खाना
एबा
कसले चाको यसरी हुन्छ।
खान्छौँ है। अब हामी खाना खान्छौँ। अब उवाला मान्छेले त फेरि अहिले पछि कहिले कहिले हो। अब हामी खाना खान्छौँ गाइस। ओहो सीता खाना लाग्यो
तपाईँहरूले मासु भात खानु भएको र हामी त्यस्तो खान्छौँ।
दिदी, खाना लानुभयो नि? मासु खानु न मासु।
आज हामीले मासु खान्नौँ।
त्यस्तो पाप बोल्दैनन् के खा त्यस्तो।
के बोल्या त्यस्तो? ल ल खाऊ खाऊ, यतिले हुन्छ फलफुलले। अनि के हो गिलासमा आएको चाय?
अहिले किन्न जाने हो।
ए ल ल ल खाऊ है। सो म चाहिँ भाँडा माझ्दैछु, सबै काम आज जिम्मा एक दुई दिनको लागि ती नसकिरहेसम्म मलाई जिम्मा छ क्या। अब सीता चाहिँ व्रत बस्या एक त अझ भएन भनेर पहिलो कुरो चाहिँ व्रत मात्र नभएर आज यो चाडबाडको बेलामा उनलाई माइत अब घरै बसे पनि माइत गएको बराबरको हामीले रेस्पेक्ट दिन सक्नुपर्छ। त्यही भएर मैले एकदम उनको लागि उनलाई केही माइत गए पनि हुन्थ्यो छ भन्ने त्यो महसुस हुन्छ नि त, एउटा म नगएर पिर लगाइरहेछ भन्ने खालको कुराहरू अनि उनको मनमा लागेको हुन्छ नि त। म माइत जानुभएको हुन्थ्यो कति रमाइलो हुन्थ्यो होला, घरमा दाजुभाइ दिदीबहिनीसँग मम्मीसँग खेल्न पाइन्थ्यो, अलिक नाच्न पाइन्थ्यो भन्ने त्यो मनमा नचलोस् भन्ने कारणले उनलाई उ गरिरहेको छु। त्यही भएर सब काम मैले गरिरहेको छु। अब घरमा उनलाई पनि कति राम्रो मैले बोलाइदिए भए कति राम्रो हुन्थ्यो, कति यस बेला नाच्थ्यो होला। त्यही पनि केही कमी छैन, दिदी हुनुहुन्छ, फुपू हुनुहुन्छ, यहाँ हजुरआमा हुनुहुन्छ, भाइ बहिनी सब हुनुहुन्छ, केही टेन्सन छैन। फेरि त्यस्तो बात होइन, दिदी हुनुहुन्छ यतातिर होइन दिदी? सीतालाई त्यस्तो केही टेन्सन छैन, तर त्यही पनि आमा बाउ भए जस्तो त कसलाई हुन्छ र, हो कि नै? फुपू भएको छ तपाईँले खोइ यही हो लाउने?
भएको छ है।
दिदी यहाँ आउनु न, अलि आउनु कि यहाँ बस्नु न, यहाँ हजुरआमा लाउनु न, हजुरआमा देखाउन, बस्नुहोस् त, बस्नु बस्नु। वाउ दिदी राम्रो, भान्जी बस बस।
भान्जी उता उता भान्जी त झन् ब्याइ छोरी।
ल भयो, भएको छ, गजब भएको छ। ल खै उता फर्किनु त, यता यता यता, गजब गजब ब्युटी।
तेल कहाँ ल्याएर
हजुर फुपू भए नि यो। ल ल गजब देखो, ऐना हेर त एकचोटि सर, म फुपूलाई लगाइदिन्छु है अब।
मेरो त यहाँ टोलिया छ।
खै
कुन यही हो?
फुल लाउनु मिलाइदिनु।
यो किन धेरै नलगाइदिनु, पागल हुन्छ।
ए खै अलिअलि त्यो मुखमा लारेको दारेको रहेछ। ए बा
म त अहिले मुख धोइहाल्छु।
होइन, मुख धुने नि त, गर्नु त न न नचल्नु
तेल कहाँ ल्याएर
आँखा फुटालिदिन्छु।
नफुटालिदिनु त। किन त भन्दा फेरि किन गर्छ त्यस्तो?
बाबुले मलाई घडी पनि ल्याइदिनु भन्नु। बाबुहरू यस्तो सही छ त नि त।
रातो मगाउनु आँट्छ
आँखा त फुटालिदिन्छु जाने।
के हो के तल पाइ त्यो सेतो लेबन्टीले ढाकेको छ त्यहाँ।
ल गजब भएको छ फुपू, गजब।
ए बा म त मान्छे त अझ अझ
ल हेर्नुहोस् त ऐना। सो हेर्नुहोस् त सबैजना एकदम अब रमाइलो गर्न जानको लागि तयार हुनुहुन्छ, गाउँतिर नाच्छन्, तर म चाहिँ जाँदैन है, यहाँहरू जानुहुन्छ, सबैजना रेडी हुनुहुन्छ।
आइज नानी,
हेर्नुहोस् त सीता, सीता हेर्नुहोस् त कति च्वाक भएको छिन्, हेर्नुहोस् त गाइस, वाउ
यो त
आऊ त्यहाँ फटफटी दुई भाना।
हेर्नुहोस् है।
गोब्लो घाँस
ए यता हाम्रो कान्छी बहिनी अनि मेरो फुपू अनि अनुषा दिदी अहिले आउनुहोस् त, क्या दामी देख्नु भएको छ हेर्नुहोस् त। हजुरआमा यतातिर हुनुहुन्छ, हेर्नुहोस् या हजुरआमा जाम नाच्न आउनुहोस्। हे सेती जोबना मायालाई, हेर्नुहोस् यस्तो खतरा नाच्नुहुन्छ यहाँ। हेर्नुहोस् सबैजना रेडी हुनुहुन्छ।
पोज गर्छ नानी किन झोकेको छ?
ल जाम, जानेन तपाईँहरू?
पोज गर्छ नानी, नानी पोज गर्छ।
जानुहोस् के, जाने कि जानेन?
नानी हाँसो।
जाने
अब जानु
जानु न अनि
जाने के अब जाने
फोटो
हिँड्नुहोस् के फोटो खिच्न लानु भएको छ।
अरे
ल हिँड्नु हिँड्नु हिँड्नु, ल ल हिँड्नुहोस्।
हामी त हिँड्ने हिँड्ने
सीता
एकछिन के भान्जीको मेरो फोटो खिचिदिनु न।
अलि खिचौँला के, हिँड के,
ल के नानी, ल ल
ल म त आइगएँ।
हिँड न, यिनीहरू हिँड्छन् कि, यिनीहरू के दुश्मन बच्चा हुन् र यिनीहरू। छिटो
त्यस्तो भन्दैनन् कि केटाहरूलाई सबैलाई लाउनु पर्यो होला, तपाईँले भनेर हुन्छ र?
छिटो हिँड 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 हिँड, जाऊ जाऊ जाऊ। यहाँ तिमीहरू गएपछि आनन्द हुन्छ, यहाँ मस्त त बसेर मोबाइल हेर्न हुन्छ। ल छिटो भयो क्या, भयो भयो।
एकैछिनको रुक न।
यहाँ फोटो सेसन चलिरहेको छ गाइज है। फुपूहरू जानको लागि तयार हुनुहुन्छ यतातिर, यतातिर। ल ल हिँड। यहाँ दिदी एक नम्बरको फोटो खिच्नु, जति खिचे नपुग्ने हो कि यहाँ हुनुहुन्छ एउटा, हेर्नुहोस् त। ऊ हेर हे यता हेर भन्दै खिच्दै यता। ल ल जानुहोस् तपाईँहरू, ल ल ल जानु जानु, जाऊ भान्जा जाऊ, हेर त गया, जाऊ जाऊ, सब जानुभएको जानुहोस् के, छान्नु लानु भएको छ यहाँ त। एप्पा ल सबैजना एकदम जानको लागि तयार हुनुहुन्छ। हेर्नुहोस् अब हामी छोरा मान्छेको त तिज होइन, अब कामसाम गर्ने, घाँस काट्ने, हेर्नु अब के गर्ने, भाँडासाँडा खाएर सब माझेर भ्याइयो। अब एकछिन मस्त मोबाइल हेर्छु म चाहिँ। उहाँहरू चाहिँ फुपूले गोरुलाई घाँस हालिदिइरहनु भएको छ। अब म चाहिँ घर बस्ने हो। हजुरआमा तपाईँ जानुहुन्न? जानुहोस् के, जानु जानु, आउनु आउनु आउनु, जानु जानु जानु, जानुहोस्,
कान्छी बहिनीलाई लिएर हिँड अगाडि।
खै छ।
चप्पल लाउनुहोस्,
आइज बाबु।
जानु जानु जानु, ल ल ल ल ल ल ल जानु, रमाइलो गर्नु राम्रोसँग, चाँडै साँझ, ल साँझ चाँडै आउनु ल है तपाईँहरू।
ल ल
ल ल बबाई, ल राम्रोसँग जानु, ल ल सीता बबाई, ल हजुरआमा जानुहोस् है। ल ओके गाइस, अब सबै जानु भइसक्यो, अब म एक्लै घर छु, मेरो भाइ पनि गइसक्यो अघि। अब है ल राम्रोसँग रमाइलो गर्नु होला, चाँडै आउनु होला है। ल ओके, सबैजना जानुभयो रमाइलो गर्नको लागि गाउँमा। गाउँमा नाच्छन् क्या मासतिर, त्यही भएर अनि सबैजना जानुभयो, घरमा कोही पनि हुनुहुन्न, म एक्लै छु अहिले। अब चाहिँ म एक्लै छु। अब भ्लगको एडिटको काम छ, भ्लग एडिट गर्छु। अनि अलिक कस बेला आउनुहुन्छ उहाँहरू, सीता अनि फुपू दिदीहरू, हजुरआमा, भाइ बहिनी सबै जानुभएको छ। जे होस् आज रमाइलो हुन्छ होला। म चाहिँ गएन किनभने अब छोरी मान्छेको पर्व हो होइन, अब किन झ्याउ लाग्छ कि मलाई फेरि, अनि त्यही भएर म गएन। म भ्लगको काम गर्छु, भ्लगहरू एडिट गर्न छ, टक्क लाएर भिडियो सिडियोको। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। अनि अहिले उहाँहरू आउँदासम्म भ्लग बन्छ, सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला गाइज है। म भ्लग स्लग एडिटहरू गर्छु ल। रमाइलो गरिरहनु भयो होला उहाँहरू त, कति नाचिरहनु भएको होला ठाउँ ठाउँमा, कति रमाइलो भइरहेको होला आज तिजको दिन है। म चाहिँ अब भ्लग एडिट गर्छु, केही छैन। सीता मेरो सट्टा सीता फुपू दिदी सबैजनाले भाइ बहिनीहरूले सबै रमाइलो गरिदिनु भएको छ, हेरिदिनु भएको, त्यति भयो मेरो खुसी त्यही नै हो कि होइन। घर परिवार खुसी भएपछि मेरो खुसी नै त्यही हो होइन। सो हेर्नुहोस् त कति छिटो आइसक्नु भयो, कति एक घन्टाको आउनुभयो कि दुई घन्टाको?
एक घन्टा हुनसक्छ।
एकै घन्टाको आइसक्नु भएको हेर्नुहोस् त यहाँहरू त। अनि किन राम्रो लागेन? किन तपाईँ नाच्नु भएन?
त्यस्तो बेला नाच्ने नि,
हामी हिँड्नु
नाच्ने हामी घरै नाच्छौँ आज।
घरै नाच्ने हो?
म चाहिँ
के
हामी घरै रमाइलो
साडी
डब्बा बजाएर नाच्ने, डब्बा बजाएर नाच्ने, थाल बजाएर?
होइन, डब्बै बजाएर थाल बजाउनु भन्दा त डब्बै
के भयो? डब्बै बजाउँ ल, थाल बजाउनु भन्दा नि।
नै
ए सीता नाचिन् कि नै?
नाचेर साडी
तपाईँ नि, तपाईँ नाच्नुभयो?
खालि यो साडी उहाँ
नाचेनौँ।
कोही पनि नाचेन? एकछिन हेर्नु कहाँसम्म पुग्नु भयो?
एकछिन दोकानसम्म पुग्यौँ एकछिन।
हिती माथिसम्म मुलाएर पुगेन?
अँ मलाई पुगेन।
ए त हेर्नुहोस् त गाइस, नाचेन गएको मान्छे एक घन्टामा भित्रमै आइसक्नु। अहिले तिज कति मतलब लाइन राम्रो लागेन के?
अरू ठाउँ यस्तो
रमाइलो भयो तर घर आइयो
रमाइलो भयो हुन त।
अरू ठाउँ यस्तो छ।
रमाइलो त अब धेरै टाढा जानु होइन, साँझ जाने कि नजाने साँझ?
अँ मलाई
जाने किन
हो ठिक छ।
सोचौँ ल।
खोइ त दिदी, खोइ त अनि दिदी कान्छी छोरी आएर छ नि यतातिर, खोइ त दिदी? अनि दिदीलाई किन
दिदी अब
जुत्ता फोटो खिच्न
दिदी ए फोटो खिच्दै माथि एक्लै हो?
फोटो खिच्दै हुनुहुन्छ होइन? हुनुहुन्छ साथीहरूसित।
ए साथीसित हुनुहुन्छ। ल ठिक छ, जे होस् रमाइलो भयो भनौँ अलिअलि।
हाम्रो साथी हुन्छ नि,
अनि पहिला पोहोर जस्तो होइन के हो नि, यो पछाडि तपाईँ
अँ
हामी घर खुसी छौँ त।
किरा फाल्नुहोस् त, हेर्नुहोस् तपाईँ घेत्रामा चढ्न लाग्छ हेर्नुहोस्।
कहाँ कहाँ? ओहो
मैले छोक्रा खा भन्नु न।
ल ठिक छ गाइस, ल अब दिदी आउनुहुन्छ, जे होस् रमाइलो भनौँ। के हो यो, के हो खै?
किन त्यस्तो गर्ने मासु भात दम्काएर
छिटो छिटो खाँदैन
खै अलिकति के ए जुठो
जुठो खाना हुनुहुन्छ।
नानीले, छिटो अलि छिटो खाना नानीले पेट छोड्छ।
खानुहुन्न? ओहो जुठो खाने हुने हुन्छ होइन त फेरि ठिकै छ फेरि। जे होस्, जे जस्तो भयो भने रमाइलो भयो भनौँ। यस्तो अब झन् कति वर्ष भइगयो होला, लगभग 3-4 वर्ष भइगयो होला तिज नमानेको।
लु भन्नु।
खाऊ।
तिजमा न कोही गइन्छ न केही हेरिन्छ।
इधर बैठ के देखते हैं।
यस्तै हामी छोरा मान्छेको त अब यसो तिहार कहिले कसो त्यही रमाइलो गरिन्छ होइन भने त केही मतलबै हुन्न मलाई झन् होइन। त्यस्तो अब जस रमाइलो भयो, साँझ नाच्नुहुन्छ तपाईँ त्यत्तिकै भयो भने।
बिस्कुट।
ल ठिक छ, अब दिदी आउनेको प्रतीक्षा गरौँ। अब खानसाना के के बनाउने यताउता गर्ने होला होइन।
अब
अब यिन त व्रत बस्ने मान्छे, यिन त अब माइत गएको हो के र। अब यिन त मस्त ए सोएङ्गे फुपू नै सोएङ्गे, फुपू त अहिले नाचिङ्गे हो।
हम तो सोएंगे।
म त नाचिन्थे।
ल ठिक छ। सो एभ्रिवन हेर्नुहोस् त उहाँहरू आउनुभयो, दिदी पनि आउनुभयो अहिले चाहिँ है। अनि आजको रमाइलो कस्तो भयो होला, एकदम बबाल भयो होला। मैले भिडियोमा चाहिँ देखाएन किनभने म गएको होइन। निश्चय रमाइलो भयो होला होइन, थोथारे भयो भने होइन।
रमाइलै भयो।
अहिले फेरि साँझ पनि जाने होला यहाँहरू त, साँझै जाने हो,
जाने है एकछिन
यहाँहरू होइन सब जाने हो।
साँझ पनि जाने हो रे है। तर म चाहिँ जाँदैन, दिदी पनि जानुहुन्न रे।
म पनि जान्नु।
हामी बस्छौँ, मोबाइल हेर्छौँ है, पुरै टिकटक हेर्छौँ, फिल्म हेर्छौँ, हिन्दी फिल्म। ल ठिक छ, तपाईँहरूको तिज कस्तो भयो है यसो कमेन्ट बक्समा गर्नु होला तपाईँ कता कता कतिको रमाइलो भयो भन्ने कुराहरू। र गाइस हाम्रो आज होइन सबै फ्यामिलीहरू भेट भयो एउटा तिजको एउटा पर्वको कारणले गर्दा होइन। घरमा खुसियाली छायो। हामी घरमा पनि त धेरै छैनौँ नि, बुवा मम्मी इन्डिया हुनुहुन्छ र पनि एकदम घरमा सबै भए जस्तो महसुस भयो, खुसियाली छायो। सीतालाई एउटा होइन एक्लै भएको महसुस भएन नि सीता, एक्लै भएको महसुस भएन।
अहिले त कहाँ एकछिन हराएको थिएँ, कहाँ गयो भन्ने जस्तो भएको छ।
एउटा माइत जान नपाएर एकदम मन निराश भएको, मन दुखाउने त्यो चाहिँ भएन जस्तो मलाई लाग्छ। किनभने मेरो फुपू मेरो दिदीहरूले त्यो गराउनु भयो फिल भन्न चाहन्छु होइन।
यहाँबाट लोटिस भन्ने नि मैले जाने
जे होस् खुसी भएँ। अब चाहिँ गाइज है नेक्स्ट ब्लगको लागि प्रतीक्षा गर्नुहोला। सबैजनालाई बबाई भन्न चाहन्छु है म चाहिँ, बाई गाइज।